हाम्रो कस्टमरहरूलाई चाहिँ व्यस्तताको बावजुद पनि अब बाहिर निस्किनु नपर्ने, उहाँहरू आफ्नो काम गर्दै आफ्नो ठाउँमा अर्डर गरेर आफैले त्यहाँ उहाँ जहाँ हुनुहुन्छ, जहाँ अर्डर गर्नुहुन्छ त्यहाँ फुडगन्जले चाहिँ खाना सर्भ गर्छ। कति पनि नमानी शर्मा, नमानी शर्मा, खाना लिएर आउँदैछौँ घर घरमा, उही मुलाको सिन्की, उही मुलाको चना।
हामी चाहिँ कस्टमरको घरमा कस्टमरले अर्डर गर्नुभएको सम्पूर्ण खाना चाहिँ जुन अर्डर छ हाम्रो चाहिँ ज्योति म्यामबाट चाहिँ हामी डेलिभर गर्ने तयारी गर्दैछौँ।
हाम्रो कस्टमरहरूलाई चाहिँ व्यस्तताको बावजुद पनि अब बाहिर निस्किनु नपर्ने, उहाँहरू आफ्नो काम गर्दै आफ्नो ठाउँमा अर्डर गरेर आफैले त्यहाँ उहाँ जहाँ हुनुहुन्छ, जहाँ अर्डर गर्नुहुन्छ त्यहाँ फुडगन्जले चाहिँ खाना सर्भ गर्छ।
भनेपछि तपाईँले चाहिँ पकाउन चाहिँ कतिको आउँछ तपाईँलाई? हुन्छ लेडिज भएपछि कन्फर्म भइहाल्छ त्यो त होइन, के के आउँछ?
त्यो त आउँछ। अब फुडगन्ज नै खोलिसकेपछि चाहिँ आउँदैन त भन्नै मिलेन। पकाउनु त मलाई चिया भन्दा केही पनि आउँदैन। टेक्नोलोजी चेन्ज भएको छ, त्यसले गर्दा अहिले कलाकारहरूसँग भेट्नलाई खासै गाह्रो त छैन। हामी खुसी त लाग्न सक्छ उहाँहरूलाई पनि र म पनि खुसी हुन्छु फेरि, हुन्छ नि जहिले भिडभाडमा गएर गीत गाउने मान्छे कसैसँग पर्सनली भेटेर र आफूले उहाँलाई खाना डेलिभरी गर्दाखेरि त मलाई पनि खुसी नै लाग्छ। अब त्यो सकको कुरा त नगरौँ होइन।
सामान्य परिवारले खान सकिन्छ कि सकिँदैन अर्डर गरेर, त्यो पनि म भन्न प्रश्न गरेको हजुरलाई यहाँ ओनर भएको नाताले सामान्य परिवारको मान्छेले
सकिन्छ। त्यसको लागि हामीले फुडगन्ज किचन खोलेको छौँ। हाम्रो एकदमै सस्तोमा राम्रो खाना, हाइजेनिक खाना छ फुडगन्ज किचनमा।
किन
कति पनि नमानी शर्मा, नमानी शर्मा, खाना लिएर आउँदैछौँ घर घरमा, उही मुलाको सिन्की, उही मुलाको चना, उही मुलाको चना, साह्रै मिठो हुन्छ है फुडगन्जको खाना।
आगो आगो देखेर सुहाएको गोरो मान्छेलाई रातो
त्यो पनि लगाइदिनु न त।
को ज्याकेट यो पछाडि जान्छ कि अहिले
होइन, एकचोटि लाउँदै गर्नु न, केही फरक पर्दैन, तपाईँ भइहाल्यो।
पाउलामा छ क्यारे।
फरक परिसक्यो यहाँ, फरक पर्दैन भनिन्छ।
लाउँदै गरेको ल त, होइन, कति राम्रो देख्छ तपाईँ।
टी सर्ट लाएर आउनुपर्छ क्या बरु, प्यान्ट लाएर त।
ल, एउटा फोटो पनि खिचिदिनुहोस्, मैले लाउनु पर्छ।
लागु म कसलाई हो
यो
अलि चेयर पछाडि लानु दिदीलाई अलि पछाडिबाट लिएर आउनु।
त्यो चेयरलाई हटाइदिन्छ।
नआउनु अहिले, नआउनु।
यति बेला दिदी चेन पनि लाउने कि दिदी?
हजुर चेनमा लाग्छ, त्यस्तो साह्रो नगरौँ न, भएछ यति भाइ।
ज्याकेटको चेन अलि यता फर्किदिनु न दिदी, फर्किनु ब्याक पनि देखिन्छ क्या। कतिको एक्साइटेड हुनुहुन्छ दिदी?
ख्याल गर्नु है।
तपाईँले कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो खालको कस्टमर भेट्ने हो?
यसमा चाहिँ तल्लो फ्लोरमा गिफ्ट छ। सो एउटा गिफ्ट हामी दिन्छौँ कस्टमरलाई, अनि त्यस पछाडि यो फ्लोरमा चाहिँ खाना हुन्छ, अनि त्यो खाना प्लस यो एउटा गिफ्ट चाहिँ दिन्छ।
हजुर हजुर, दुई फ्ल्याटको झोला।
हजुर,
एकछिन तलै खिच्दा अब यहीँनिर एकछिन यता एउटा उता फर्केर फोटो। यता अगाडि अगाडि।
हजुर, त्यो माथि राखेर आइहाल्नुहोस् है त, तपाईँ पनि जाने हो कि सँगै?
तपाईँले ब्याग ल्याउनु परेन, तपाईँले त्यो माथि राखेर आइहाल्नुहोस्।
एउटा हेर्नुहोस् त, एउटा
कता?
अब बालुवाटार जान्छ, उहाँले
यस्तो स्कुटीमा बसेर होइन।
एकछिन यत्तिकै बसेर त फोटो पनि दिनु, एउटा फोटो पनि हालिदिन्छ त।
होइन, उहाँहरूले फुटेज खिच्दै हुनुहुन्छ, अलिक परसम्म राखिराख्नु भएको छ। म यहाँ बिजी छु है।
नवीन सर
जाने हो
चढ्नु न।
आउनु दाजु,
ल ल, ऊ त्यहाँ
यताबाट जाने होइन?
हजुर,
त्यहाँनिर अगाडि लगेर
अगाडि गर्नु है। यस्तो गरिदिनु अब।
यता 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 रुम कहाँ हो यसको?
माथि
ए यो
खै खिचेको कहाँ हो? त्यहाँसम्म मात्रै क्या सुस्त गराउनु थोरै थोरै सुस्त है, सुस्त हुन्न तपाईँले भाँच्नु। उहाँलाई सुस्त है सर, म त ल रोक्नु अब, सुस्त रोक्नु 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 है, खसाउनु है। बस्यो यो सही होइन, बाइकमा झरेको के झरेको ठ्याक्क आएको
भयो के हुन्छ?
यताहरू अलिक घाममा आउनु। पहिला मास्क खोल्नु।
माथिको नाम पनि आउने आओस् है, एक दुईवटा।
झोलालाई त
हजुर, भएन अझै भयो, अब जाउँ।
होइन झोला हो।
ल हजुर यताबाट आइदिनु त। एकैछिन है, म्यामको त्यो रेडी भएको छ, एकैछिन है सर। अब लिएर ठ्याक्क राख्नु। 1 2 3 गो। हामी देखेको छ हो।
ओके, यति बेला हामी फुडगन्जमा छौँ। विशेष गरी क्रिस्टिनाजी आफैमा एउटा राम्री कलाकार, राम्रो कलाकार, ट्यालेन्टेड लेडी होइन। विशेष गरी धेरै भिडियोहरू हामी हेरिरहेको छौँ र केही समय चाहिँ ग्याप जस्तो भएको, तर पनि रिसेन्टली एउटा बेचो भिडियो सार्वजनिक भइसकेको छ। यति बेला ज्योति मगर भन्ने बित्तिकै गीत सङ्गीतमा मात्रै ज्योति बाल्ने होइन कि अहिले फुडगन्जमा पनि ज्योति बाल्दै हुनुहुन्छ। घर घरमा गीत गाउने मात्रै सिपालु छैन हुनुहुन्न क्या उहाँ, घर घरमा खाना पुर्याउन पनि आज काम भइरहेको छ। र तपाईँ सरको नाम पनि भन्नुहोस्, अलिकति पहिलो भेट भएर।
मेरो नाम पूर्ण श्रेष्ठ र चाहिँ म फुडगन्जमा म्यानेजरको रूपमा कार्यरत छु। र चाहिँ अहिले यो जुन एउटा माहौल, एउटा तयारी जुन छ, हामी चाहिँ कस्टमरको घरमा कस्टमरले अर्डर गर्नुभएको सम्पूर्ण खाना चाहिँ जुन अर्डर छ हाम्रो चाहिँ ज्योति म्यामबाट चाहिँ हामी डेलिभर गर्ने तयारी गर्दैछौँ।
ओके, हजुर।
सो मेरो नाम चाहिँ राजेन्द्र कार्की हो। अहिले चाहिँ म बिजनेस डेभलपमेन्ट अफिसरको रूपमा कार्यरत छु। सो आज लाइक म मार्केटिङ पनि हेर्दैछु। सो आज म्यामसँग भेट्न खुसी भएको छु। होप छ राम्रै होला।
क्रिस्टिनाजी, जस्तै अब हुन त कलाकारहरू धेरैजना हुनुहुन्छ, धेरै सबैजना ट्यालेन्टेड हुनुहुन्छ होइन, तर हजारौँ कलाकारको भिडमा ज्योति मगरलाई नै यहाँ भित्र्याउनु भयो पहिलोपटक सम्भव त होला होइन। ठ्याक्क सोच कसरी आएको? मैले अघि नै भनेँ धेरैजना ट्यालेन्टेड कलाकार हुनुहुन्छ, हजारौँ सङ्ख्यामा उपत्यकामा धेरैजना प्रत्येक घरमा कलाकार हुनुहुन्छ होइन, तर ज्योति मगर नै तपाईँको नजरमा ट्याक्क पर्नुको एउटा रिजन हुन्छ नि, फुडगन्जमा भित्र्याउनुको, इन्ट्री गराउनुको, पाइला टेकाउनुको रहस्य टक्क भनिदिनुहोस् न।
अब यस्तो हुन्छ, सोच्दै जाँदा आफ्नो कम्पनीलाई के गर्दा राम्रो बेटर हुन्छ सोच्दै जाँदा दिदीसँग मेरो रिलेसन राम्रो छ।
ओके,
अनि दिदी पनि हुनुहुन्थ्यो, दिदी यस्तो गरौँ ल हाम्रो कम्पनी छ भने दिदीले हुन्छ भन्नुभयो। त्यस्तै हो।
भनेपछि आज गीत गाउने गायिका, भिडियोमा खेल्ने गायिका, नायिका भनौँ न, आज झोला बोकेर खाना बोकेर दौडिँदै हुनुहुन्छ होइन?
फर्स्ट अफ अल त म फुडगन्जलाई धेरै धेरै बधाई दिन चाहन्छु। खाना भनेको चाहिँ खास हाम्रो तिनवटा आधारभूत आवश्यकता गाँस, बास र कपास भन्छ होइन।
ओके,
र गाँस भनेको चाहिँ अत्यन्तै हुन्छ नि, खानामा चाहिँ अलिकति जसरी खानाको बिजनेस गर्नुहुन्छ त्यो कुरा चाहिँ आफैमा एकदमै राम्रो हो जस्तो लाग्छ कि।
होइन,
अनि त्यसले गर्दाखेरि बहिनीहरूले जसरी फुडगन्जको सुरुवात गर्नुभएको छ कि हाम्रो कस्टमरहरूलाई चाहिँ व्यस्तताको बावजुद पनि अब बाहिर निस्किनु नपर्ने, उहाँहरू आफ्नो काम गर्दै आफ्नो ठाउँमा अर्डर गरेर आफैले त्यहाँ उहाँ जहाँ हुनुहुन्छ, जहाँ अर्डर गर्नुहुन्छ त्यहाँ फुडगन्जले चाहिँ खाना सर्भ गर्छ। र यसको यो सञ्चालन चाहिँ बहिनीहरूले गर्नुभएको छ, धेरै धेरै बधाई दिन्छु फर्स्ट अफ अल त।
ओके।
अनि र आज मैले नै डेलिभरी गर्ने किन भन्दाखेरि चाहिँ I think starting चाहिँ मैले गरे हो, तर उहाँहरूको प्लानिङ अनुसार सायदै मन्थली अथवा हुन्छ नि मिलाएर चाहिँ फेरि कुनै न कुनै सेलिब्रेटीहरूलाई चाहिँ उहाँहरूले फेरि कन्टिन्यू गर्नुहुन्छ जस्तो लाग्छ। यो राम्रो कुरा पनि हो एक हिसाबले। अनि फेरि त्यसमाथि पनि ऊ पनि कलाकार, एकदम राम्री पनि, अनि उसले खेलेको धेरै गीतहरू पनि हिट छ। त्यसले गर्दा अब हामी कलाकारिताभित्रमा अब चिनजानको हिसाबले पनि ल अलिकति कनेक्ट हुन सजिलो भयो कि उसलाई र मलाई चाहिँ ल यसरी गरौँ भन्ने हिसाबले हो। त्यही नै हो सबभन्दा।
तर आज चाहिँ एकदमै हुन्छ नि गेस्ट जस्तो अडियन्सले, जस्तो अब कस्टमरहरूले खाना अर्डर गर्नुभयो होइन, तर ढोकामा नकनक गरेर खोल्ने बित्तिकै पर्दामा देखिरहेको कलाकार आकाशमा त आफ्नो लागि एउटा हुन्छ नि त्यो खाना बोकेर आउँदाखेरि कतिको सहज होला त हुन्छ नि।
हजुर हजुर हजुर।
ज्योति मगरलाई जहिले पनि पर्दामा देखिरहेको, गीत सुनिरहेको, हेरिरहेको, टिकटकमा हेरिरहँदा सोही कलाकारले नकनक गरेर खाना हुन्छ नि टक्क दिँदाखेरि कस्तो होला त त्यो?
त्यस्तो पनि नहोला, किनकि यस्तो हुन्छ अहिले टेक्नोलोजी चेन्ज भएको छ, त्यसले गर्दा अहिले कलाकारहरूसँग भेट्नलाई खासै गाह्रो त छैन। हामी अब म्युजिक भिडियोहरू, टिकटकहरू हुन्छ नि, विभिन्न सोसियल मिडियाहरूबाट हामी एभ्रिडे जस्तो हामी उहाँहरूसँग हुन्छ नि किप इन टच नै भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो एकदम सक नै हुने अवस्था चाहिँ आउँछ जस्तो त मलाई लाग्दैन होइन। तर I think मिडियाहरूमा हेरिरहेको तर नभेटेकोहरू भएको भए चाहिँ अब मेबी अलिकति खुसी त लाग्न सक्छ उहाँहरूलाई पनि र म पनि खुसी हुन्छु फेरि। हुन्छ नि, जहिले भिडभाडमा गएर गीत गाउने मान्छे कसैसँग पर्सनली भेटेर र आफूले उहाँलाई खाना डेलिभरी गर्दाखेरि त मलाई पनि खुसी नै लाग्छ। अब त्यो सकको कुरा त नगरौँ होइन।
ओके, म्यानेजर सरलाई गरौँ कुरा। मिन्स खाना अब यसो फुड भन्ने खाना सम्बन्धी नै पऱ्यो, स्पेसली के के अर्डर गर्नु पाइन्छ, मतलब अब सबै के के आइटमहरू हुन्छ नि?
हजुर। सबैभन्दा पहिला हामी कति बजीबाट अपरेट गर्छौँ भन्ने, सर्भिस दिन्छौँ भन्ने कुरा मुख्य हुन्छ। र हाम्रो अहिले चाहिँ फुडगन्जले बिहानको 7 बजेबाट चाहिँ हाम्रो कस्टमरहरू जो हाम्रो चाहिँ एप डाउनलोड गर्नुभएको छ उहाँहरूको लागि चाहिँ बिहान 7 बजेबाट चाहिँ हामी सर्भिस दिन्छौँ। र विशेष गरी 7 बजे कस्ता खानेकुराहरू पर्छन् त भन्दाखेरि भेजिटेबल्स र ग्रोसरी र खाजाहरू, ब्रेकफास्टहरू पर्छन् र हामी त्यो डेलिभर दिन्छौँ। त्यसको लागि चाहिँ हाम्रो आफ्नै किचन पनि हामीले दुईवटा खोलिसकेका छौँ र हाम्रो तेस्रो पनि हाम्रो चाँडै आउँदैछ। र यसको साथसाथै 200 भन्दा बढी रेस्टुरेन्टहरू जो हाम्रो चाहिँ एपमा हुनुहुन्छ त्यहाँबाट पनि कस्टमरहरूले चाहिँ मगाउन सक्नुहुन्छ। यो रह्यो बिहान 7:30 बजेदेखिको कुरा। 7 बजेदेखि हामी अगाडि बढ्दै जाँदा गर्दाखेरि दिनभरि त हाम्रो रहने नै भयो। र फेरि कतिखेर क्लोज गर्छौँ भन्दाखेरि फेरि नेक्स्ट डे मर्निङ 3 बजे, बिहानको 3 बजे, रातभरि त चल्ने नै भयो। त्यसपछि 3 बजे गएर हामी क्लोज गर्छौँ र 3 बजेसम्म हाम्रो कस्टमरले चाहिँ अब मैले अघि पनि भनिहालेँ भेजिटेबल्स, ग्रोसरिज अनि त्यस पछाडि तपाईँको यो चाहिँ हाम्रो डेरी पनि हामीले भर्खरै राख्यौँ। हामीले डिडिसी लगायत अन्य चाहिँ डेरी प्रोडक्टबाट पनि हामीले लिइराखेका छौँ। र यो सबै चिजहरू चाहिँ हामीले उहाँ चाहिँ उपलब्धताको अनुसारले चाहिँ हामी यो सबै चिजहरू हामी गर्छौँ। यस्तो छ।
ओके, जस्तै सर अब तपाईँलाई प्रश्न गर्न चाहन्छु, जस्तै यो खाना अर्डर गरिसकेपछि लोकेसन अनुसार पनि हुन्छ, टाढा र नजिक पनि कुरा आउँछ होइन, तातो चिसोको कुरा आउँछ, त्यो चाहिँ के गर्छ, तातो त्यही लिन पऱ्यो अथवा हुन्छ नि चिसो हुँदा के गर्ने, त्यो तपाईँहरूमा चाहिँ के छ? जस्तो लोकेसन टाढा भयो, यहाँबाट भक्तपुर भयो भने इक्जाम्पल मोमो चाउमिन हुन्छ नि, के के छ तपाईँको आइटम, त्यो चिसो हुँदाको बावजुद त्यो के गर्ने, त्यो के सम्भव असम्भव के छ त्यो चाहिँ?
जस्तै हाम्रो ब्यागभित्र त त्यस एल्युमिनियमको हुन्छ, त्यसले गर्दा नर्मल चाहिँ तातो नै रहन्छ, त्यो चिसो चाहिँ हुन सक्दैन, त्यही नै।
काठमाडौँ होल भ्याली नै होइन तपाईँहरूको? जस्तै यहाँबाट
हजुर, हामी काठमाडौँ, भक्तपुर, ललितपुर तिन ठाउँमा मात्रै हो हाम्रो डेलिभरी अहिले चाहिँ। त्यति नै हो। बिस्तारै बिस्तारै बाहिर आउट अफ भ्याली पनि जाँदैछौँ हामी, त्यसको लागि प्रोसेसिङमा छौँ।
यस्तो छ फेरि हाम्रो सर्भिस कस्तो छ भने 30 मिनटभन्दा धेरै टाइम लाग्दैन, 30 मिनटसम्म त खाना चिसो हुँदैन, ब्यागले नै तातो बनाइदिइराखेको हुन्छ, त्यो प्रब्लम छ।
ओके, ज्योतिजीले अब लाइभ दोहोरी गाउन पनि खप्पिसी हुनुहुन्छ, एकछिन यही फुडगन्ज सम्बन्धी नै केही शब्दहरू सोच्दै गर्नु होला, जस्तो हामी आइसक्यो अथवा फुडगन्जमा त्यहाँ तपाईँको घर घरमा आउँदैछु होइन, त्यो टाइपको तपाईँलाई सिकाउन पर्दैन, फेरि म मास्टर भएको टाइपको हुन्छु होइन, एउटा हेडमास्टरलाई सानो नर्सरी पढ्ने बच्चाले सिकाए जस्तो फिल हुन्छ तपाईँले यो टाइपको गीत गाइदिनु भन्यो भने।
हजुर हजुर।
तर मैले सोच्नु कन्सेप्ट चाहिँ फुडगन्ज चाहिँ घर घरमा आउँदैछ म सहित भन्ने त्यो टाइपको सोच्दै गर्नु होला। जस्तै कृष्णजी, जस्तै म्युजिक भिडियोमा तपाईँ एक सत्र राज टाइपको गरिरहनु भएको थियो नि त धेरै पहिला, धेरै पहिला होइन कि केही समय अगाडि, फेरि धेरै पहिला भन्दा बुढी टाइपको हुन्छ होइन, फेरि कलाकारहरूलाई अलिकति त्यो टाइपको हुन्छ, तर केही समय ग्याप हुनुभयो होइन, अब रिसेन्टली एउटा म्युजिक भिडियो पनि रिलिज भइसकेको थियो।
हजुर
अब यो कामले अलिकति झन् पछाडि हटाउने होइन जस्तो लाग्छ लाग्दैन तपाईँलाई? हटाउँछ कि भन्ने डर अथवा हामीलाई लाग्छ नि त, तपाईँ त्यति राम्रो अभिनय गर्नुहुन्छ, एउटा ट्यालेन्टेड कलाकार हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, र बिजी रहेको मान्छे बिजनेसमा लाग्दाखेरि अलिकति धक्का लिन्छ कि जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर,
हामीलाई चाहिँ त्यस्तो फिल हुन्छ कि?
त्यस्तो त भएको छैन, बिजनेस हो, गर्नुपर्छ। अब सधैँभरि म्युजिक भिडियो गरिराखेर पनि काम छैन, काम आफ्नो बिजनेस छुट्टै हुन्छ, त्यसमा दिनुपर्ने टाइम मसँग छ, यसमा दिनुपर्ने टाइम मसँग छ, त्यसको म्यानेज गर्नुपर्छ आफूले।
भनेपछि तपाईँले चाहिँ पकाउन चाहिँ कतिको आउँछ तपाईँलाई? हुन्छ लेडिज भएपछि कन्फर्म भइहाल्छ त्यो त होइन, के के
मलाई त्यो त आउँछ,
अब फुडगन्ज नै खोलिसकेपछि चाहिँ आउँदैन त भन्नै मिलेन।
आउँछ?
खास त मलाई चिया भन्दा केही पनि आउँदैन, तर होइन फुडगन्ज नै खोलिसकेपछि त आउँछ भन्नै पर्यो।
त्यो पनि कालो चिया होला, गाह्रो हुन्छ होइन। पऱ्यो पऱ्यो। फेरि अहिले कलाकारहरूलाई केही पनि आउँदैन, त्यही माथि लेडिज भइसकेपछि होइन, मलाई किचनमा छिर्न आउँदैन अथवा छिरेको छैन भने नि त्यहाँ अर्कै आपत हुनसक्छ, अनि धेरै
हजुर,
होइन खाना बनाउन आउँछ, त्यस्तो नआउने होइन।
आउँछ। ओके ज्योतिजी, पक्कै पनि अब दोहोरी खेल्ने माहौल त छैन होइन, यो फुडगन्जमा छौँ, यही सम्बन्धी एउटा कुनै हामी घर घरमा जाँदैछौँ अहिले, त्यही सम्बन्धी एक दुईवटा टुक्रा, एकवटा टुक्रा भए पनि कसैले स्वरूप केही छ तपाईँलाई सिकाउन पर्दैन, सोचिसक्नु भएको छ।
म अरू कुरा गर्दै गर्न सोध्छु नि भने त्यति बेला सोध्छु।
जस्तो उहाँ यति ह्यान्डसम हुनुहुन्छ म्यानेजर सर, ढाका टोपी टक्क खुकुरी भिरेर लगाएर बसिरहनु भएको छ होइन, नेपाली दौरा सुरुवालमा होइन, ओके सर, तपाईँ जस्तै अब तपाईँलाई चाहिँ कतिको मनपर्छ अर्डर गरेर खानालाई चाहिँ हुन्छ नि, तपाईँको फ्यामिली हुनुहुन्छ होइन, कोही बेला भ्याउँदैन, व्यस्त
हजुर
अभियसली सर, यो हाम्रो चाहिँ रिसेन्टली जुन त्यो लकडाउन भयो, हामी सबैजनाले फेस गऱ्यौँ, त्यो बेलामा चाहिँ मैले एक दुईवटा रेस्टुरेन्टहरू चाहिँ धेरै मिस गरेँ।
पनि हुन्छ।
अब बाहिर निस्किएर त्यो रेस्टुरेन्ट पुग्न सक्ने त्यो थिएन एक्सेस। त्यसपछि एउटा विकल्प, राम्रो विकल्पको रूपमा चाहिँ यो अनलाइन फुड डेलिभरी नै थियो र त्यो बेलामा चाहिँ हामीले घरमा बसी बसी हाम्रो कुन चाहिँ रेस्टुरेन्टबाट हामी मगाउँदैछौँ, हामीले सजिलै मगाएर खान सक्यौँ। सो मलाई चाहिँ यो फुड डेलिभरी यसबाट म हेबिचुअल पनि छु र मलाई राम्रो लाग्छ, मनपर्छ।
ओके, जस्तै क्रिस्टिनाजी, जस्तै अब धेरै वर्गहरू हुन्छ कि परिवारको पनि, अब जस्तै समाजमा काठमाडौँ भ्यालीमा होस्, हाम्रो समाज टोल छर छिमेकमा जस्तै कोही धनाढ्य हुनुहुन्छ, कोही मध्यमवर्गीय, कोही तलवर्गीय, कोही एक आज दिनभरि काम गरेर बेलुका खान पर्ने पनि व्यक्ति धेरैजना हुन्छ। तर कोही तल दिनभरि काम नपाए पनि खानालाई पनि गाह्रो हुने समाज छ क्या हाम्रो समाज। काठमाडौँमा धेरै थरी हजारौँ मान्छे बस्नुहुन्छ, लाखौँ करोडौँ परिवार बस्नुहुन्छ। र सामान्य अथवा मध्यमवर्गीयले चाहिँ सामान्य परिवारले खान सकिन्छ कि सकिँदैन अर्डर गरेर, त्यो पनि म भन्न प्रश्न गरेको हजुरलाई यहाँ ओनर भएको नाताले सामान्य परिवारको मान्छेले,
सकिन्छ। त्यसको लागि हामीले फुडगन्ज किचन खोलेको छौँ। हाम्रो एकदमै सस्तोमा राम्रो खाना, हाइजेनिक खाना छ फुडगन्ज किचनमा।
किनकि अहिलेको सिस्टम हेर्ने बित्तिकै ए धनाढ्यले मात्रै खाने होला, खान सक्नुहुन्छ होला उहाँहरूले, हामीले त पैसाले भ्याउँदैन भन्ने पनि नर्मल व्यक्तित्वहरूको छ कि एउटा।
होइन होइन, त्यही हेरेर नै हामीले किचन खोलेको छौँ, किन सबैले खान सक्न मिलोस् न, होइन? दिनभरि काम गरेर बाहिरको खाना मन लागिरहेको हुन्छ, उनीहरूले खान सकिरहेको हुँदैन, त्यसको लागि नै हामीले फुडगन्ज किचन खोलेको छौँ।
एकदमै
त्यही हो।
हो
त्यसको लागि ताली दिउन, किनकि सामान्य परिवारको लागि पनि तपाईँले सोचिदिनु भएको छ, किनकि उहाँहरू एउटा तलक्क तलको रेस्टुरेन्टमा जान सक्नुहुन्न उहाँहरू, किनकि महँगो होला भन्ने हुन्छ।
हो हो
त्यही त गेट पालेलाई सलाम ठोक्न नै ठोक्दैनन्, ए कता हो भन्ने एउटा प्रश्न भइरहेको हुन्छ। टलक्क टल्किनेलाई मात्रै त्यो हुन्छ नि, त्यो छ भन्ने त्यही कारणले मैले प्रश्न गरिरहेको होइन। हजुरले सोचिदिनु भएको छ सामान्य परिवारको लागि पनि एकदमै
फुडगन्ज सबैको लागि।
सबैको लागि।
सोचिदिनु भएको छ, एकदमै खुसीको कुरा पनि हो, राम्रो पनि हो होइन।
मेन्यु पनि हुन्छ होला नि त्यसमा त होइन तपाईँको।
हजुर, छ पक्कै।
किनकि दिनभरि काम गरेर फुडगन्जको खाना पायो भने कति खुसी पनि हुन्छ, हामीले पनि यति मिठो खाना पायो त्यो टाइपको हुन्छ, छिटो छरितो होइन।
हो।
ओके ज्योतिजी, यति बेला कि एउटा टुक्रा भए पनि
हजुर हजुर, हुन्छ हुन्छ। हे हे कति पनि नमानी शर्मा, नमानी शर्मा, खाना लिएर आउँदैछौँ घर घरमा, उही मुलाको सिन्की, उही मुलाको चना, उही मुलाको चना, साह्रै मिठो हुन्छ है फुडगन्जको खाना। Thank you.
Okay, तपाईँ आफैले चाहिँ अर्डर गरेर गर्नु भएको छ भएको छैन अहिलेसम्म यो बाहेक अरू पनि होइन?
गरेछ गरेछ योभन्दा अगाडि खास मलाई पनि थाहा थिएन, के अरे फुडगन्ज खोलेको छ बहिनीहरूले भन्ने थाहा थिएन। अब हामी एक दिन चाहिँ एकदमै लेट नाइट भएको थियो, भोक लागिरहेको थियो, के खाने, अनि केही चिजहरू नफुक नफुक टाइपको पनि भइरहेको थियो, बुझ्नु मिलाएर आधी रातमा भोकको साथमा तिर्खा पनि लगाइरहेको थियो होइन।
एकदमै।
त्यो चाहिँ हामीले राति 12, 1, 2-3 बजीतिर होला होइन, 2-3 बजीतिर चाहिँ मेरो घरमा, यहाँ घरमा नै डेलिभरी गरिदिनु भएको थियो।
हजुरहरू दुवैजना नेपाली कला क्षेत्रको एकदम राम्रो कलाकारहरू हुनुहुन्छ होइन।
Thank you.
तपाईँको गीतमा अब हाम्रो कृष्णाजीलाई राखेर त्यो भिडियोमा यो फुडगन्जको एड पनि आउन पर्यो, कृष्णाजी तपाईँको गीतमा कृष्णाजी हुन पर्यो कि अब त्यही स्टोरीमा नै त्यो फुडगन्जको टी सर्ट लाएर त्यो एउटा कन्सेप्ट भयो भने अझै पनि दिदीबहिनीको बन्धन होइन नजिकै हुन चाहन्छु, हेर्न चाहन्छु होइन।
हजुर हजुर हजुर, त्यो त हाम्रो अब सहकार्य भइ नै हाल्छ आगामी दिनहरूमा। हजुर हजुर हजुर
अन्त्यमा छ कृष्णाजी के भन्न चाहनुहुन्छ, केही छ अब यो बारेमा भन्न अब होइन, यो यसको बारे अडियन्सलाई?
यसो हो, अब फुडगन्ज हामीले कसरी सुरु गऱ्यौँ होइन, लकडाउन भयो, म खास इन्डिया बसिरहेको थिएँ, लकडाउन भयो, लकडाउन भएपछि हामी नेपाल आएर के गर्ने त, सबै लकडाउन छ, सबै मान्छेहरू घरभित्र थुनेर बसेको छ, न किन्न जान पनि बाहिर मिलिरहेको छैन। अनि सोच्दै जाँदा फुड एकदमै बेस्ट अप्सन देख्यौँ हामीले। अनि फुडहरू हामीले 5 महिनै भयो स्टार्ट गरेको। फुड गरेपछि सबैको लागि सजिलो भयो, हाम्रो लागि पनि सजिलो भयो, सबैको लागि सजिलो भयो। यसरी नै हामी सोच्दै सोच्दै यहाँसम्म आइपुगेको छौँ। अब सबैले साथ दिनु, त्यही भन्छु।
ओके, हुन त ज्योति मगरले बोलेको कुरा, गाएको कुरा, भनेको कुरा, खोलेको कुराहरू, I mean कुराहरू, मनको कुरा होइन, सबै दर्शकले राम्रोसँग एक्सेप्ट गरिदिनुहुन्छ कि मन पराइदिनुहुन्छ कि, किनकि आज यो ठाउँमा हुनुहुन्छ, तपाईँले बोलेको कुराहरू बिक्छन् धेरै कुराहरू, यो कारणले पनि अझै फुडगन्जलाई प्लस पोइन्ट हुन्छ भन्ने अपेक्षा पनि गरेको छु।
हजुर
किनकि तपाईँको हरेक सिर्जना दर्शकले मन पराइदिनुहुन्छ, हरेक कुरा बोलेको कुराहरू क्याच गरिदिनुहुन्छ होइन।
हजुर
I mean अहिले अडियन्सको भाषामा अहिलेको लहरमा भनौँ भाइरलको शब्द युज नगर्दा राम्रो, तर पनि अहिले भाइरल भन्ने एउटा त्यो ट्रेन्डै चलिसक्यो क्या। अब गीत गाए पनि भाइरल हुन्छ नि यो गीत त भन्ने एउटा ट्रेन्ड छ, कलाकार आएर कोही गाइदियो भने भाइरल भयो, त्यो एउटा भाइरल जस्तो भन्दैन हुन्छ तपाईँको।
हजुर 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 हजुर
तर यो समयमा आएर अहिले तपाईँले उहाँलाई कृष्णजी जस्तो प्रतिभाहरूलाई अथवा उहाँहरूको जस्तो मेहनतलाई होइन, जो सामान्य परिवारको लागि पनि सोच्नुभएको काममा उपस्थित हुनुभएको छ, त्यो तपाईँले नै गरेको काम जस्तो भइरहेको छ होइन।
हजुर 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 हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हुन्छ नि, मेन त फुडगन्जको टिमलाई धेरै धेरै बधाई छ। अनि बहिनीलाई त हाम्रो व्यक्तिगत तर्फबाट पनि हामीले जहिले पनि एकअर्काको सपोर्टिभ नै हौँ होइन। अनि उनी अब फेरि एकदम राम्रो राम्रो गीतहरू गर्दै पनि छिन्, हामी एकअर्कामा सहकार्य पनि हुँदै पनि छ, हुन्छ पनि होला आश गरौँ होइन। त्यही नै हो अहिलेलाई चाहिँ त सबैजनालाई फुडगन्जको हुन्छ नि नै कुरा गरौँ। फुडगन्जले तपाईँहरूलाई चाहिँ तपाईँले चाहे जस्तो खानेकुराहरू र तपाईँहरूको समयको सबैको ख्याल गरेर तपाईँहरूको घर घरमा चाहिँ खाना डेलिभरी गरिदिने गर्छ र त्यो त्यसो धेरै महँगो पनि छैन। तपाईँले मेन्यु हेरेर तपाईँले चाहे जस्तो अर्डर लिन सक्नुहुन्छ। त्यही नै हो अहिलेलाई चाहिँ यति नै भनौँ, बाँकी कुरा फेरि।
हजुर।